युरेनियम सम्बन्धी विधेयक हतारमा नल्याउन विज्ञहरूको भनाई। नाइजर र भारतको झारखण्डबाट पाठ सिक्न सुझाव। स्वायत्त, स्वतन्त्र र स्वनियम सहितको मिडिया काउन्सिल विधेयक हुनुपर्नेमा सांसदहरूको भनाई। विधेयकको केही बुँदा सच्याउनु पर्ने धारणा। स्वतन्त्र पत्रकारिताको विकास संरक्षणका लागि प्रेस काउन्सिललाई स्वायत्त बनाउनु पर्ने सांसद विशेष चन्द्रलालको भनाई। पत्रकारितामा आफैले आफैलाई नियमन गर्ने व्यवस्था हुनुपर्ने सांसद रामनारायण बिडारीको भनाई। सिन्धुलीको मरिडमा जन्ती बोकेको जीप दुर्घटना, 16 जना घाइते, 4 जनाको अवस्था गम्भीर। ललिता निवासको जग्गा कब्जा गर्नु आतंकवादी गतिविधि भएको प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको भनाई। यस्ता गतिविधि सरकारलाई सह्य नहुने पनि स्पष्ट। ललिता निवास जग्गा प्रकरणमा मुछिएकाहरूमाथि सरकारले नै छानबिन गरिरहेको समेत दावी। नेपाली कंग्रेसद्वारा सभामुख निर्वाचनबारे रणनीति बनाउन संसदीय दलको बैठक आह्वान। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा शुक्रबार दिउँसो 1:30 बजे संसदीय दलको बैठक बोलाइयो। सरकारद्वारा राष्ट्र बैंकका डेपुटी गभर्नर शिवराज श्रेष्ठलाई सफाई। श्रेष्ठमाथि छानबिन भएको र केही पनि नपाइएको सूचना तथा प्रविधि मन्त्री गोकुल बास्कोटाद्वारा जानकारी। उच्च शिक्षा अध्ययनका लागि छात्रवृत्तिमा नयाँ व्यवस्था। कक्षा 6 देखि 10 सम्म अनिवार्य सामुदायिक विद्यालयमा अध्ययन गर्नुपर्ने। समावेशी छात्रवृत्तिका नाममा विभिन्न विकृतिहरू बढेकाले सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीलाई मात्र छात्रवृत्तिको व्यवस्था। उच्च शिक्षामा मातृभाषामा अध्ययन गर्ने बाटो पनि खुला। उच्च शिक्षामा मातृभाषामा पढ्न पाउने नयाँ व्यवस्था। बीएनसी अस्पतालका सञ्चालक दुर्गा प्रसाईलाई पक्राउ गर्न अदालतको अनुमति। मानहानिको आरोप लागेका प्रसाई सम्पर्कविहीन। चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरीद्वारा प्रसाई विरुद्ध मानहानिको मुद्दामा अनुसन्धान र बयानका लागि प्रसाईलाई पक्राउ गर्न अनुमति। 22औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसका अवसरमा प्रधानमन्त्रीद्वारा सन्देश जारी। प्राकृतिक विपत्ति तथा भूकम्पबाट हुन सक्ने क्षतिबाट जोगिनका लागि आवश्यक सजगता अपनाउन आह्वान। काठमाडौँको राष्ट्रिय सभागृहमा भूकम्प सुरक्षा प्रदर्शनी 2076 सुरु। विपद उद्धार सामग्री राखिएको प्रदर्शनी शनिबारसम्म चल्ने। भूकम्प सुरक्षा दिवसको अवसरमा विविध कार्यक्रमको आयोजना। विपदको सही ढङ्गले व्यवस्थापन गर्न सके मात्रै समृद्ध नेपाल सुखी नेपालीको नारा पूरा गर्न सकिने गृहमन्त्री रामबहादुर थापाको भनाई। सुरक्षित पूर्वाधार निर्माणका लागि नागरिक सचेत हुनुपर्ने उनको धारणा। सचेत बनाउन सके मात्रै सुख र समृद्धिको आधार तय हुने। महानगरपालिकाले पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखेको महानगर प्रमुख विद्यासुन्दर शाक्यको भनाई। मानव निर्मित पूर्वाधार र संरचनाका कारण बढी क्षति हुने गरेको प्रतिक्रिया। 7वटै प्रदेश, 77वटै जिल्ला प्रशासन कार्यालय र 753वटै स्थानीय तहलाई भूकम्प सुरक्षा दिवस मनाउन गृह मन्त्रालयको निर्देशन। विक्रमसम्म 2055 देखि माघ 2 गतेलाई राष्ट्रिय भूकम्प सुरक्षा दिवसका रूपमा मनाउन सुरु। भूकम्पका बारेमा जनचेतना जगाउने उद्देश्य। राष्ट्रिय भूकम्प दिवस औपचारिकतामा सीमित, पुनर्निर्माणको काम पनि निराशाजनक। भूकम्प गएको 5 वर्षमा करिब 40% मात्र काम भएको तथ्याङ्क। पश्चिम नेपाल भूकम्पको उच्च जोखिममा, विज्ञहरूद्वारा सचेत रहन सुझाव। बैतडीको देही माण्डौमा भूकम्प पछिको उद्धार लगायतका कामहरू कसरी गर्ने भनेर सुरक्षा निकाय र उद्धारकर्मीहरूद्वारा अभ्यास। भूकम्प प्रतिरोधी भवन बनाउनतर्फ भने कसैको ध्यान जान सकेन। संघीय संसदको प्रतिनिधि सभा एक महिनादेखि बन्धक बन्दा झण्डै 3 दर्जन विधेयक अगाडि बढ्न सकेन। अघिल्लो अधिवेशनमा रोकिएका र नयाँ गरी 32 विधेयक अलपत्र। लामो समयदेखि सभामुख नहुँदा संघीयता कार्यान्वयनमा महत्त्वपूर्ण अर्थ राख्ने 5वटा विधेयक पनि प्रमाणीकरण हुनबाट वञ्चित।
आज देशैभरको मौसममा आंशिक बदली। बुधबार साँझबाट पश्चिमी न्यूनचापीय प्रणाली नेपाल भित्रिएपछि आज बिहानैदेखि काठमाडौँ उपत्यकासहित सबैजसो स्थानको मौसममा परिवर्तन। देशका केही स्थानमा हल्का वर्षा र उच्च पहाडी तथा हिमाली भेगमा हिमपात। यो क्रम शुक्रबारसम्म जारी रहने मौसम विभागद्वारा जानकारी। पुसको अन्तिम दिन मात्रै 42 अर्बभन्दा बढी राजस्व सङ्कलन। आर्थिक वर्षको 6 महिनामा 4 खर्ब 33 अर्ब 15 करोड रुपैयाँ राजस्व सङ्कलन भएको महालेखा नियन्त्रकको कार्यालयद्वारा जानकारी। प्रदेश 5 सरकारद्वारा लुम्बिनी भ्रमण वर्ष 2076 मनाइरहँदा सडक अस्तव्यस्त, हिलो धुलो र फोहोरका कारण लुम्बिनीको प्रवेशद्वारको लाजमर्दो अवस्था। विभिन्न देशका विशिष्ट व्यक्तित्वहरूद्वारा नेपाल भ्रमण वर्षका लागि शुभकामना प्रदान। नेपाल जान आफ्ना जनतालाई प्रेरित गर्ने उनीहरूको भनाई। नेपालमा एकल महिलालाई हेर्ने दृष्टिकोण फरक। पाँचथरकी एकल महिला श्यामकुमारी उदाहरण बन्दै व्यवसाय गरी आत्मसम्मानका साथ जीवनयापन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा केन्द्रीय कार्य समितिको पूर्ण बैठक आगामी माघ 17 गते समसामयिक राजनैतिक परिस्थितिको समीक्षा, पार्टीको भावी कार्यनीति र कार्यक्रम तय हुने। आगामी जेठमा हुने पार्टीको महाधिवेशनको तयारीबारे पनि छलफल हुने। पार्टी अध्यक्ष कमल थापाले समसामयिक राजनीतिका बारेमा राजनीतिक प्रतिवेदन पेश गर्ने। प्रदेश 2 सरकारद्वारा छोरी बीमा कार्यक्रम सुरु। बिहिबार प्रदेशका सबै जिल्लाबाट एकैसाथ सरकारका प्रतिनिधिहरू सहभागी भई अभियानको शुभारम्भ। शुल्क वृद्धिको विरोधमा मकवानपुर बहुमुखी क्याम्पसमा अनेरा सोबीद्वारा रिले अनसन। भर्नामा 100% र मासिक शुल्कमा 65% शुल्क वृद्धिपछि विद्यार्थीहरू आन्दोलित। शुल्क वृद्धिको विरोधमा स्वतन्त्र विद्यार्थी युनियन सोबीको पनि समर्थन, क्याम्पस प्रशासन मौन। प्रदेश 1मा सस्तोमा खाना खुवाउनेको लहर। इनरुवा नगरवासीको संयुक्त आयोजनामा इनरुवा 4 स्थित बस चोकमा निशुल्क खाना खुवाउने अभियान सुरु। तेस्रो नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव फागुन 1 गतेदेखि 5 गतेसम्म काठमाडौँमा हुने। नेपाली चलचित्रको रचनात्मक विकासमा सहयोग पुर्याउने उद्देश्य 80 चलचित्रहरू प्रदर्शनमा। पोखराको मणिपाल शिक्षण अस्पतालमा चम्ल्याहा बच्चाको जन्म। स्याङ्जा जिल्लाको पुतली बजार नगरपालिकाकी 26 वर्षीय सुनिता पौडेल प्रधानले एकैपटक चम्ल्याहा बच्चालाई दिइन् जन्म। 4 बच्चामध्ये 3 छोरी र 1 छोरा, सबैको स्वास्थ्य अवस्था राम्रो रहेको अस्पतालद्वारा जानकारी। आज सुन प्रति तोला 74,700 रुपैयाँमा कारोबार, चाँदी प्रति तोला 885 रुपैयाँमा किनबेच। नेप्से परिसूचकद्वारा लामो समयपछि 1300को बिन्दु पार। साताको अन्तिम कारोबार दिन बिहिबार आज पनि वृद्धि भएर बन्द। 181 कम्पनीको 50,25,563 किता सेयर खरिद बिक्री, 1 अर्ब 69 करोड 99 लाख रुपैयाँको कारोबार। नेपाल प्रहरी सुनसरीमा जारी मनमोहन मेमोरियल एमएम कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। सुदूरपश्चिम प्रदेशलाई 99 रनले पराजित गर्दै पुलिस फाइनलमा। म्यान्चेस्टर युनाइटेड एफए कपको चौथो चरणमा वुल्भ्स 1-0 गोल अन्तरले पराजित।